सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको ठुलो हात छ मलाई यो जुन झलक दिखला जा सिजन 9 को जुन म अहिले विनर भएको छु त्यसको लागि हजुरहरूको ठुलो ठुलो हात छ। सो म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मलाई यति धेरै सपोर्ट गर्नुभयो र हाम्रो यहाँ मात्र नभएर विश्वमै छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा आमाबुवाहरूले धेरै सपोर्ट गर्नुभएको छ, मलाई आफ्नो माया दिनुभएको छ थ्रु भोट्स। र मलाई एकचोटि होइन, मलाई पटक पटक डिआइडीमा र अहिले झलकमा लाइक न दुइटै रियालिटी सोमा पटक पटक मलाई यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्ट दिनुभएको छ र म आफूलाई एकदमै आभारी मानेको छु हजुरहरूको सपोर्टहरू देखेर। सो म तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अहिले सबैको दिमागमा यही चलिरहेको छ कि टेरिया के अरे नेपालमा किन बस्दैन, खालि लाइक कमेन्ट्स पनि आएको छ मलाई। सो मैले यस्तो होइन कि DID जित्यो भनेर र झलक जित्यो भनेर म घरमा त्यत्तिकै थन्केर बस्न चाहन्न। मैले लाइफमा अझै धेरै कुराहरू सिक्न छ र धेरै कुराहरू अचिभ गर्न छ। एन्ड यस्तो होइन कि नेपालमा पनि छैन भनेर, नेपालमा पनि छ डान्सको यो जुन छ, बट मेरो एउटा मेन उद्देश्य के हो भने नेपालमा बसेर मैले यो जुन मेरो यो छ के भन्छ ट्यालेन्ट, नेपालमा बसेर मैले गरेँ भने मलाई सबैले टेरिया भनेर चिन्छन्। बट म यदि नेपालभन्दा बाहिर काम गरेर बसेँ भने मलाई सबैले नेपालको टेरिया भनेर चिन्छ। र हजुरहरूले पनि देखिराख्नु भएको छ, म जुन पनि प्रोग्रामहरू मैले अटेन्ड गरिरहेको छु अहिले, लाइक जस्तो कि DID र झलक दिखला जा, सबैभन्दा पहिला नेपालकी टेरिया भनेर मलाई चिन्छन् सबैले। सो मेरो दिमागमा यही छ कि मैले आफ्नो देश नेपालको नाम रोशन गर्न चाहन्छु र मैले आफ्नो तर्फबाट 100% गर्नेछु र अगाडि पनि मैले आफ्नो देशको नाम रोशन गर्नेछु। र यो जुन हाम्रो छ टेरिया मगर फाउन्डेसन, तपाईँहरूले यति धेरै I think so धेरै एक्सपेक्टेसन राख्नुभएको छ होला, तर त्यति खासै छैन। बट जुन यो मैले जुन पनि प्रोग्रामहरू गरिरहेको छु अहिले र त्योबाट जुन मैले अर्न गरेको छु त्यसबाट केही प्रतिशत यो टेरिया मगर फाउन्डेसनलाई मैले कन्ट्रिब्युट गरेकै छु अहिलेसम्म। बट यो फाउन्डेसन चाहिँ अहिलेलाई मात्र नभएर हामीले पछिको लागि पनि सोचेर गरेको र पछि म ठुलो भएर आफै यो ह्यान्डल गर्न सकेँ भने, सक्ने भयो भने मैले तब ह्यान्डल गर्नेछु र आफूबाट केही ठुलो गरेर देखाउनेछु फाउन्डेसनमा। एन्ड जुन यो फेसबुकमा अहिले फेक न्युजहरू चलिरहेको छ मेरो कि के अरे टेरिया यति वर्षसम्म नेपाल आउन नपाउने अरे नै, यस्तो जुन पनि फेक न्युजहरू हजुरले पाउनुभएको छ त्यो एकदम फेक हो, किनकि मेरो आइडीबाट एकदमै लाइक फेकहरू अकाउन्ट्स धेरै छ। सो त्यो फेक न्युजबाट बच्नु होला। मेरो बस एउटै अफिसियल आइडी छ फेसबुकमा, अफिसियल पेज छ, जुनमा मैले मेरो जुन प्रोग्रामहरू हुन्छ या फिर केही न्युजहरू मैले अपडेट गरिराख्ने छु र त्यसको चाहिँ
के भयो? स्क्रु चाबी त्यो सेडमा थियो भनेको छ नि, सेडमा, गोलो डल्लोमा
www.facebook.com/teria.fauja यस्तै छ। सो त्यसमा गएर तपाईँले मेरो एउटा अफिसियल पेज तपाईँले भेटाउन सक्नुहुन्छ र त्यसमा मात्र मेरो आफ्नो लाइक हुन्छ नि जुन रियल न्युजहरू मात्र हुन्छ, बाँकी सब जुन फेक आइडी हुन्छ त्यसमा फेक न्युजहरू हुन्छ।
तल। त्यो बालुवाहरू आएको छ? बालुवा त्यो त गाडीभित्र हाल्नु पर्दैन नि, त्यो त बोकेर ल्याउँदा हुन्छ नि, भित्र मिस्त्रीहरू।
सो त्यसबाट बच्नु होला।
त्यो त गाडीभित्र आउँदैन क्या, बोकेर ल्याउँदैन।
एन्ड म अन्त्यमा फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरू सम्पूर्णले र विश्वमै छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ।
त्यो ड्राइभरलाई चाहिँ त्यहाँ अगाडि झार्नु भन्नु, अनि यिनीहरू चाहिँ बोकेर ल्याउँछ माथि बोकेर। त्यो बिल कति ल्याएको छ त्यो बुझाउनु।